यो वचन अध्ययनमा तपाईहरुले शान्त भएर सुनिदिनुहोस्। म केही समय तपाईहरुको लिनेछु, विशेष गरी 30 देखि 45 मिनटको समय। यो समयमा तपाईहरुले ध्यान दिएर सुन्नुभयो भने आशिषमय हुनुहुनेछ। हालेलुया। यो काठमाडौँको आशिष, ललितपुरको आशिष, यहाँ खाँदाबारी अझ यता यहाँ चाहिँ टन्नै भएको होस्। हालेलुया। किनभने हामीले प्रशस्तै आशिषहरू बोकेर ल्याएका छौँ। त्यो आशिष चाहिँ तपाईहरुले नदेखे पनि यो काँधमा छ। हालेलुया। त्यो आशिष चाहिँ आत्मिक आशिष हो। हालेलुया। यो काँधमा बोक्न नसक्ने गरेर एकदम गाह्रो तरिकाले ल्याइरहेको छु। त्यो आशिषहरू तपाईँको जीवनमा भएको होस्। अब परमेश्वरको धर्मशास्त्र बाइबलबाट हामी हेर्नेछौँ। मोशाको व्यवस्था प्रस्थानको पुस्तक 3 अध्यायमा हामी हेर्छौँ भने तपाईँहरूले मोशाको व्यवस्था चाहिँ नि प्रस्थानको पुस्तक 3 अध्यायमा हामी हेर्छौँ। 3 अध्यायमा हेर्छौँ है त हामी। आजको वचनको शीर्षक रहनेछ कि नेपाल देशलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। नेपाल देशलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आज यो वचन नेपाल देशको लागि हो। हामी नेपाली हौँ। हालेलुया। हामी नेपाली हुनुमा धेरै खुसी छ, आनन्द छ। अनि नेपाल देशमा परमेश्वरको प्रेम रहेको छ। म परमेश्वरको वचन धर्मशास्त्र प्रस्थानको पुस्तक 3 अध्यायको यहाँनिर दुई पदमा पढ्छु। त्यहाँ एउटा जलिरहेको पोथ्रा ज्वालामा परमप्रभुको दूत तिनीका प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। हालेलुया। यस्तो किसिमको पोथ्रा थियो। हालेलुया। त्यो पोथ्रा जली पनि रहेको थियो तर कहिले पनि भस्म भइरहेको थिएन। यसलाई चाहिँ आश्चर्य कर्म भनिन्छ। हालेलुया। यदि जल्नुपर्ने कुरा जलेन भने अथवा बलिरहेको कुरा सिद्धिएन भने र अचम्म भयो। हालेलुया। नर्मल्ली अर्डिनरी विश्वासमा हाम्रो के कुरा हामी देख्न सक्छौँ भने जब हामी आगो बाल्छौँ त्यो दाउरा खतम भइजानेछ। हालेलुया। अनि त्यो परालको आगो चाहिँ झन् सल्किने, एकछिन सल्किन्छ, फेरि निभ्यास गर्छ, सल्किन्छ, जे होस् खतम त भइजान्छ होइन। तर यहाँ पोथ्रालाई सामान्य तरिकाले हामीले आगो लगाइदिएको भए चाहिँ त्यो चाहिँ एकै सेकेन्डमा सखाप भइसक्नुपर्ने थियो। अलिकति सल्केको आगोले जङ्गललाई पुरै डढेलो लगाएर ध्वस्तै बनाउन सक्छ। तर त्यहाँनिर अचम्म प्रकारको ज्वाला थियो कि त्यो ज्वाला कहिले पनि निभेन। त्यो बलिरहेको पोथ्रा चाहिँ कहिले पनि निभेन। तपाईँ हामी हेर्छौँ भने गाउँठाउँमा धेरैवटा झ्याडीहरू देख्छौँ, पोथ्राहरू देख्छौँ। तपाईँहरूले विभिन्न किसिमको नामहरू छ त्यसको, त्यो नाम अनुसार हामीले चिनेको छ। अनि त्यो पोथ्राहरूको चाहिँ रूप रङ्ग अनुसारको यो चाहिँ चाँडो बल्ने चाहिँ हो, त्यो चाहिँ कम बल्ने चाहिँ हो। यहाँ दाउराको निम्ति कुन कुन दाउरा, कुन कुन रुखको दाउराहरू अझै पनि राम्रो बल्छ हामीलाई थाहा छ होला। हालेलुया। तर त्यहाँनिर यस्तो किसिमको पोथ्रा थियो, त्यो पोथ्रा जल्यो तर सबै सकेन, जलेर पुरै सकिएन। नसकेको कारणले गर्दाखेरि यहाँनिर अचम्मको काम भयो। यसलाई नि आश्चर्य कर्म भनिन्छ। अनि यहाँनिर भस्म नहुँदो रहेछ। अब म त छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म नहुँदो रहेछ, त्यो पोथ्रा चाहिँ किन भस्म नभएको होला, अचम्मको कुरो। अनि मोशालाई अचम्म लाग्यो र गएर हेऱ्यो। म त अब छेउमा यसरी छेउमा गएर हेर्छु, अनि किन त्यो नष्ट र भस्म नहुँदो रहेछ, अचम्म कुरो। अनि हेरिसकेपछि अनि त्यसपछि जब हेर्नलाई त्यहाँनिर लागे, परमप्रभुले भन्नुभयो, तब परमप्रभुले पोथ्राको बिचमा मोशा, ए मोशा भनेको आवाज बोलिरहेको सुन्यो। ए मोशा, ए मोशा भनेर बोलाइ पठाउनु भयो। हालेलुया। अनि त्यो बोलिरहेको पोथ्राले त बोल्दो रहेछ। हालेलुया। हामीलाई थाहा छ कि हाम्रो हजुरबुवाले बोल्नुहुन्छ नाम काटेर, ए कान्छो, ए माइलो, ए जेठो, यता आइज भनेर नाम काटेर बोलाउँदाखेरि हामी खुरुरु दौडेर जान्छौँ, होइन? यसरी दौडेर जान्छौँ, किनभने हाम्रो नाम त्यो हो नि त। काइलो हो होला, साइलो होला, माइलो होला नेपाली नाम। अनि त्यो नामको आधारमा गरेको सम्बोधनको आधारमा हामी हतार हतार गइहाल्छौँ र हजुरज्यू म यहाँ छु भनेर चाहिँ भन्छौँ। अनि यहाँनिर एउटा पोथ्राले पो बोल्यो कि ए मोशा, ए मोशा भनेर बोलाउनु भयो। अनि तिनले भने म यहीँ छु। यसरी नै जसरी हामीले यहीँ छु भनेर भन्छौँ, अनि म यहीँ छु भनेर मोशाले भने। तब परमप्रभुले भन्नुभयो, यता नजिक नआइज, यता नजिक नआइज। प्राय जस्तो चाहिँ हाम्रो आफन्तहरू, हाम्रो हजुरबुवाहरूले चाहिँ यता आइज भनेर बोलाउनुहुन्छ, यहाँ चाहिँ नआइज भनेर बोलाउनु भयो। नआउनुको पनि विभिन्न कारण होला, नआउनु पर्ने विभिन्न कुराहरू होला। त्यहाँ के थियो भन्दाखेरि नआउनु पर्ने कारण चाहिँ के रहेछ? सबैले बोलाउँदाखेरि यहाँ आइज भन्छ, यहाँ चाहिँ नआइज, आइजको अगाडि नथपेको छ। त्यसकारण यो नकारात्मक वाक्य हो। आऊ भन्न अर्थ नआऊ भन्ने जस्तो मिनिङ दियो सिम्बोलिकली भन्नाले, यसको मिनिङ त यही हुन गयो। त्यसपछि उहाँले अझै भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाला। अचम्मको कुरा यहाँनिर हेर्नुहोस् त, कति पवित्र भूमिमा उभिएको रहेछौँ हामी। हालेलुया। कति पवित्र भूमिमा उभिएको रहेछौँ। जसरी आज तपाईँ हामी यस देशमा, नेपाल देशमा उभिरहेका छौँ, आज सबैले जुत्ता खोलेर भित्र पस्नु भएको छ। हालेलुया। यसमा परमेश्वरको गहिरो अर्थ छ, यसमा परमेश्वरको गहिरो अर्थ छ। सबै मानिस यो कहिले ननिप्ने त्यो ज्वाला मण्डलीमा चाहिँ आइपुगेको छैनन्। हालेलुया। तपाईँ हामी यो ठाउँमा आइपुगेका छौँ, यो जमिनमा हामी टेक्दैछौँ, सबैले जुत्ता खोलेको रहेछ। हालेलुया। अनि यो भूमि किन हामी जुत्ता खोलेर भित्र प्रवेश गर्दै रहेछौँ? वास्तवमा यो पोथ्रामा के रहेछ? यो पोथ्रामा के रहेछ भन्दाखेरि त्यो पोथ्रामा परमप्रभुको आवाज रहेछ। हालेलुया। जसले आज यहाँनिर हरेक मोशाहरूलाई बोलाइरहेको रहेछ। हालेलुया। मोशालाई बोलाइरहेको रहेछ। अनि म मेरो तेरो त्यो भूमि पवित्र हो। उहाँले अझै भन्नुभयो, म तेरो पिता पुर्खाको परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबको परमेश्वर हो। तब परमेश्वरले आफ्नो मुख ढाके, तब मोशाले आफ्नो मुख ढाके, किनभने तिनी परमेश्वर हेर्न डराए। हालेलुया। अनि त्यहाँनिर के देख्छौँ भने, अनि परमेश्वरले यहाँनिर चाहिँ बोलाउनु भएपछि परमप्रभुले आफ्नो परिचय दिनुभएको थियो। परिचय दिँदाखेरि नाम, रोल नम्बर, एड्रेस सबै चिज हुन्छ होला। हालेलुया। कहाँबाट आएको, किन आएको, कुन ठाउँबाट, अघि पनि परिचयमा सोध्नुभयो तपाईँ, अनि म चाहिँ फलानु ठाउँबाटै आएको, फलानु फलानु चिजको निम्ति आएको, फलानु फलानु थोकको निम्ति आएको भनेर परिचय दिई पठाउनु पर्ने होला। आज हामीले परिचय दिँदाखेरि धनसिंहको नाति, मनसिंहको छोरा कमान सिंह हो, यस प्रकारले हामी आज परिचय दिई पठाउँछौँ। 3 पुस्ताको, हालेलुया, 3 पुस्ताको परिचय दिई पठाउँछौँ हामीले। किनभने हामी हाम्रो कारणले हाम्रो बाउबाजेको पनि नाम रोशन भएको देख्न चाहन्छौँ, बाउबाजेको पनि नाम फेमस भएको देख्न चाहन्छौँ। हालेलुया। त्यस्तै गरेर परमेश्वरले पनि आफ्नो परिचय दिनुभयो।
कि तिमीहरूको अब्राहमको परमेश्वर, मोशाको परमेश्वर मै हुँ। हालेलुया। प्रभुले चाहिँ त्यस प्रकारले परिचय दिनुभयो। परिचय दिएपछि अब चाहिँ डराए, अब चाहिँ मोशा डराए। मानिसहरूले परमप्रभुलाई अन्डर एस्टिमेट गर्छन्, तिमी को हौ, किन बोलाएको भनेर प्रश्न गरी पठाउँछ। कतिपय अवस्थामा सुसमाचारको पत्रिका दिने बित्तिकै च्यातेर फालिदिन्छन्। किन भनेपछि को हो भन्ने नजानेर, नचिनेको कारणले मानिसहरूले च्यातेर फालिरहेको छन्। आज नेपाल देशमा परमप्रभुको सुसमाचारको घोषणा भइसकेको छ। कतिपय अवस्थामा त्यो को हो भन्ने व्यक्ति नचिनेको कारणले हामीले बाँडिरहेको पर्चाहरू च्यातेर फालिरहेको छ। आज नेपाल देशले, यहाँ देशको मानिसहरूले कतिपय अवस्थामा ऊ मोशाको परमप्रभु, इसहाकको परमप्रभु, अब्राहमको परमप्रभु नचिनेको कारणले गर्दाखेरि, नचिनेको कारणले यिनीहरू डराएका छैनन्, यिनीहरू डराएका छैनन्, यिनीहरू नम्र भएका छैनन्। आज यी देशका मानिसहरूले चाहिँ परमेश्वरलाई चिन्नुपर्छ, नम्र हुनुपर्छ, शिर निहुराउनुपर्छ। हालेलुया। हरेक जातिले घुँडा टेक्नै पर्छ। हरेक जिब्रोले परमेश्वरको महिमाको निम्ति प्रभु ख्रीष्टलाई मुक्तिदाता हो भनेर स्वीकार गर्नुपर्छ। हालेलुया। परमप्रभुको वचनले आज तपाईँ हाम्रो देशमा यही कुरा बताउँदै हुनुहुन्छ कि यो भूमि साँच्चै नै पवित्र भूमि हो, यो जमिन एउटा पवित्र जमिन हो, जहाँनिर परमप्रभुको आवाज गुन्जिएको छ। त्यो आवाज चाहिँ एउटा जसरी मोशाको छेउमा बलिरहेको पोथ्राबाट गुन्जेको थियो, पछि गएर हामी देख्छौँ मोशाको मुख हुँदै गुन्जेको छ। हालेलुया। अनि त्यसपछि त्यो पोथ्रामा बस्नुहुने परमप्रभुलाई चिनेपछि अब के भयो होला? कुराकानी भयो होला। तिमी फलान ठाउँमा जाऊ छोरा, त्यो इजरायलीहरूले भन्दैछन्, तिनीहरू रुँदैछन्, मिश्रीहरूले हामीलाई दासत्वमा राख्यो, हामीलाई परीक्षामा राख्यो, हामीलाई दमन गर्यो, हामीलाई दास बनायो, छुटकारा दिनुहोस् प्रभु, मलाई धन सम्पत्ति चाहियो प्रभु, धन सम्पत्ति दिनुहोस्, हामी भोकै भयो खानेकुरा दिनुहोस् प्रभु भनेर धेरै प्रकारको प्रार्थनाहरू थियो, धेरै प्रकारको पुकारहरू थियो। प्रभु साँच्चै नै गर्ल्याम्मै स्वर्गबाट आउनुभएको भए सबै जलेर भस्म हुन्थ्यो होला, किनभने परमप्रभु ज्योतिर्मय परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। परमप्रभु ज्योतिर्मय परमेश्वर भएको भएर कति चाहिँ यत्तिकैमा अड्किन्थ्यो होला। कोही हाम्रो यहाँनिर आइस एन्ड वाटर खेल्ने नानीहरूले यसरी आइस वाटर खेल्दाखेरि अनि यहाँ फ्रिज वाटर भनेपछि केही नहुने, अनि आइस भनेपछि यसरी फ्रिज भएर अड्किरहँदो रहेछ कि, यसरी अड्किरहँदो रहेछ। अनि त्यस्तै किसिमको परमेश्वर आउने बित्तिकै कोही मुख आ गरेको गरे हुन्थ्यो होला, कोही यसरी दङ्ग परेर आँखा ठुलो बनाएको बनाइ हुन्थ्यो होला, त्यहीँनिर बेहोस भई पठाउँथ्यो होला। साँच्चै नै यति सर्वशक्तिमान परमेश्वर यहाँ आउनु हुँदाखेरि मानिसहरूले पत्याउन पनि गाह्रो हुन्थ्यो होला। येशू प्रभु यस संसारमा आउनुभयो, 2000 वर्ष अगाडि क्रुसीकरण हुनुभयो। कति मानिसले पत्याएनन्, कति मानिसले स्वीकारै गरेनन्। अनि क्रुसमा टाँगेर गइ जानु भएपछि, स्वर्गारोहण हुनु भइसकेपछि परमेश्वरले आफ्नो चेलाहरूलाई पठाउनु भयो। अनि ती चेलाहरूलाई पनि मानिसहरूले पत्याएन, होइन? तर परमेश्वर येशू ख्रीष्ट चाहिँ शरीरमा आउनुभएको भएर उहाँहरू चाहिँ नष्ट भएन, नष्ट भएन। सबैले देख्न सके, चिन्न सके, नष्ट भएन। साँच्चै नै परमेश्वर स्वर्गबाटै ओर्लिआउनु भएको भए सबै मानिसहरूमा त्यो पापमय स्वभावको कारणले जल्थ्यो होला, सखाप भइहाल्थ्यो होला। त्यस कारणले गर्दा जसै हामी नेपाल देशमा लिबर्टीको लागि प्रार्थना गर्छौँ, स्वतन्त्रको निम्ति प्रार्थना गर्छौँ, हामी स्वतन्त्रको निम्ति प्रार्थना गर्छौँ, शान्तिको निम्ति प्रार्थना गर्छौँ भने परमेश्वरले आफ्नो दासहरू पठाउनुहुन्छ। हालेलुया। जसरी त्यो उजाड स्थानको मोशालाई बलिरहेको पोथ्रामा गएर जा अब यसो भन भनेर भन्नुभयो। पहिला उहाँले परिचय दिनुभएको छ। यहाँ पछाडि गयो भने मेरा मानिसहरूलाई निकालेर लिएर आइज मोशा फलाना मिश्र देशबाट। हुँदैन प्रभु, म त बोली पनि अलि लठेप्रो थियो, आ आ आ आ आ आ आ यसरी बोल्नु पर्थ्यो मोशालाई, कामिराख्नु पर्थ्यो। आ आ आ म जान्दैन प्रभु, म तँलाई प्रवक्ता पठाइदिन्छु। अनि मोशाले बोल्थ्यो, अनि त्यो प्रवक्ता हारूनले ट्रान्सलेट गर्थ्यो, ट्रान्सलेट गर्थ्यो, इन्टरप्रेट गर्थ्यो, अनि मिल्ने शब्दमा अनुवाद गर्थ्यो, सिम्प्लिफाइड गर्थ्यो, एकदम साधारणभन्दा साधारण वाक्यमा बताइदिनु पर्थ्यो। म जाँदैन प्रभु भनेर यसरी कामिरहन्थ्यो। त्यस प्रकारले ऊ लठेप्रो बोलेको थियो। अन्त म त बोल्न जान्दिनँ त प्रभु, म त बोल्न पनि जान्दिनँ, मसँग के हतियार छ उनीहरूसँग लड्नको निम्ति, म त सामान्य गोठालो हुँ। तर त्यही लाठी थियो। त्यो लाठीलाई चाहिँ के भन्दो रहेछ अङ्ग्रेजीमा रड भन्दो रहेछ। हामी चाहिँ यहाँ रड भनेको चाहिँ फेरि फलामको डन्डीहरूलाई बुझ्छौँ नेपालीमा, होइन? तर अङ्ग्रेजीमा त्यो रड भन्ने शब्द चाहिँ तर लाठी भन्ने नेपालीमा इन्टरप्रेट गरेको रहेछ। त्यो लाठी चाहिँ खास फलामको लाठी लिएर त गोठालो घुम्दैन, किनभने फलामको लाठीले पिट्यो भने त भेडा त त्यहीँनिर स्वाहा भइहाल्छ, होइन? त्यो त लाठी त एउटा देखाउनलाई मात्रै हो, त्यो अधिकारको प्रयोगको लागि मात्रै। त्यो भेडालाई ड्यामका ड्याम त्यो लाठीले हान्दैन, त्यो हान्यो भने त बर्बाद भइहाल्छ। त्यसकारण त्यो लाठी चाहिँ तपाईँको चाहिँ त्यो यसरी धपाउने के, स्या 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 भनेर यो लेकतिर त्यो स्या स्या भन्ने बित्तिकै यता भाग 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 भनेको यसो गोठालोहरू त्यसरी प्रयोग गर्ने, लाठी चाहिँ देखाएको जस्तो मात्र गर्ने हो, तर मुखले नै सबै थोक भनिहाल्थ्यो। त्यस प्रकारको गोठालोसँग भएको रड, त्यो लाठी कस्तो किसिमको लाठी थियो? त्यो रड चाहिँ, त्यो चाहिँ प्रोफेटिक रड थियो। तिम्रो हातमा के छ? मोशाले भन्यो एउटा लाठी छ। हो, त्यसैले प्रयोग गर। त्यो लाठी यसरी फ्यालिदिँदाखेरि त घुमेर के भयो? सर्प भयो। त्यो सर्प चाहिँ कस्तो खालको सर्प? त्यो जादुगरले बनाएको त्यो नक्कली सर्पलाई निल्न सक्ने सर्प। हालेलुया। त्यस्तो पावरफुल सर्प भयो। त्यो पावरफुल सर्प बनाउने एउटा लाठी, जो लाठी चाहिँ तपाईँको मोशाको हातमा थियो, त्यो लाठी उहाँलाई दिनुभएको थियो। हालेलुया। अनि त्यो लाठी यसरी स्वाट मिल्काइदिने बित्तिकै मिश्रको राजा त दङ्ग पऱ्यो, मुख त आ आ आ नै परेर रह्यो, किनभने त्यसपछि बोल्न नसकेर दङ्ग परेर, किनभने जस्तो उसको मेहनत गरेर विचक्राफ्टहरू, विकेट अपरेसनहरू प्रयोग गरेर, टुना मुना तन्त्र मन्त्र जादु सबै प्रयोग गरेर बनाएको एउटा नक्कली सर्पलाई त निल दियो। हालेलुया। त्यति शक्तिशाली लाठी चाहिँ उहाँसँग रहेछ, मोशासँग। सामान्यतया सबै गोठालोसँग हुन्थ्यो लाठी त, तर त्यही लाठीमा त्यस्तो किसिमको आश्चर्य कर्म थियो। त्यो लाठीमा परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। आज हौ यो कुरा तपाईँ हाम्रो जीवनमा लागु हुन्छ। तपाईँको जीवनमा जे कुरा छ त्यही कुराले प्रभुले आशिष दिनुहुन्छ। तपाईँ हाम्रो जीवनमा त्यो बिजनेस छ भने त्यो बिजनेसमा मिराकल गर्नुहुन्छ। हालेलुया। हाम्रो जीवनमा व्यापार छ भने व्यापारमा परमेश्वरले त्यो मिराकल गर्नुहुन्छ। हालेलुया। हाम्रो जीवनमा खेतीबाली छ भने त्यही खेतीबालीमा परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। आज नेपाल देशमा परमेश्वरको आशिष हुन्छ। हालेलुया। हाम्रो जीवनमा जस्तो किसिमको चिजबिज छ त्यही कुरामा परमेश्वरले आशिष दिनुहुनेछ। नेपाल देशमा जडीबुटीहरू छ, वन जङ्गलहरू छ, धेरै किसिमको वन जङ्गलहरू छ। नेपाल देशलाई त्यो वन जङ्गलबाट धनी बनाउन सक्नुहुन्छ परमेश्वरले। हालेलुया। नेपाल देशमा जगतको दोस्रो धनी देश हो, ब्राजिल पछाडि नेपाल दोस्रो धनीमा पर्छ पानीमा। त्यो पानीबाट परमेश्वरले आशिष दिन सक्नुहुन्छ। हालेलुया। हाम्रो जीवनमा के कुरा पर्याप्त छ? पर्याप्त चिज त मोशासँग एउटा लाठी मात्रै थियो। सबै कुरा छोड्न मिल्थ्यो, तर त्यो लाठी चाहिँ छोड्न मिल्दैन थियो, किनभने ऊ गोठालो थियो। गोठालोले लाठी छोडिदिएपछि के हुन्छ?
भेडाहरू बराल्छन्, नामै त भेडा हो मित्रहरू। एक ठाउँमा भिरमा हाम फाल्यो भने सबै भेडाहरू फेरि पछि पछि दौडेर हाम फालेर जान्छन्। त्यसकारण त्यो गोठालोको त्यो लाठी देखेपछि चाहिँ अब हाम फाल्नु हुँदैन भन्ने कुरा बुझेर उनीहरू चाहिँ डराएर बस्छन्। लाठीले पिट्छ भने त्यो अधिकारको प्रयोग थियो, त्यो सिम्बोलिक रूपमा त्यसमा शक्ति थियो। आओ परमेश्वरले त्यो बिना कुनै चिजबाट शक्ति उत्पन्न गर्नुभयो। हालेलुया। परमेश्वरले आज तपाईँ हाम्रो जीवनमा केही कुरा बनाउँदै हुनुहुन्छ। हालेलुया। परमेश्वरले यो संसार बनाउनलाई पनि केही थोक प्रयोग गर्नु भएन, खालि बोल्नुभयो, यत्रो संसार सृष्टि गर्नुभयो। अनि उत्पत्तिको पुस्तक 1 अध्यायमा हेर्छौँ भने let there be light भनेको छ, त्यहाँ प्रकाश भइजाऊ भनेको छ। नेपालीमा ट्रान्सलेट गर्ने बेलामा चाहिँ यहाँनिर let there be लाइटलाई चाहिँ उज्यालो होस् भन्ने शब्दले सम्बोधन गरेको छ। उत्पत्ति 1:3 पदलाई हेर्नुहोस्। त्यो प्रकाश तपाईँ हाम्रो जीवनमा पनि छ, तपाईँको जीवनमा छ, तपाईँको जीवनमा छ, तपाईँको जीवनमा, सबैको जीवनमा त्यो प्रकाश छ। त्यो प्रकाश चाहिँ के हो? त्यो प्रकाश नै आशिष हो। हालेलुया। त्यो आशिष कहाँ कहाँ छ? तपाईँको हर क्षेत्रमा, हर व्यवहारमा, हाम्रो जीवनमा त्यो प्रकाश आएको छ। हाम्रो जीवनमा त्यो रिभाइभल आएको छ, जागृति आएको छ। त्यो जागृति अब निप्न दिनुहुन्न। जसरी लालटिन बालिसकेपछि त्यो त निप्दैन, तेल हामी थपिरहन्छौँ। हालेलुया। किन निप्दैन लालटिन? त्यसमा हामी तेलहरू थपिरहन्छौँ, मट्टी तेलहरू, त्यसपछि त्यो निप्दैन, बलिरहन्छ। त्यसकारण आजको जीवनमा हामीलाई जागृति चाहिएको छ, हामीलाई आशिष चाहिएको छ। त्यस्तो किसिमको परिधिभन्दा पनि बाहिर बसेर अधिकार चाहिएको छ। हामी परिधि हेरौँ भने मोशाको के परिधि थियो र ऊ राजा कहाँ गएर घोषणा गर्ने अधिकार पाए। उसको सर्कलमा हेर्छ भने उसको दोस्तहरू थियो, त्यो सिँगान पुस्न नजान्ने गोठालोहरू मात्रै थियो। उसँग त मन्त्रीहरू थिएन, उसँग त लयर्सहरू, कानुनी अधिवक्ताहरू थिएन, संविधान बनाउने सांसदहरू थिएन, उसँग खालि चाहिँ एउटा लाठी थियो। हालेलुया। त्यो परिधिभन्दा बाहिर देख्नुपर्छ। हाम्रो हेराइ परिधिभन्दा बाहिर हुनुपर्छ। हामी सोच्छौँ आज फलाना सामान बेचेर यति रकम आउँछ, यो महिनालाई पुग्छ। तर हामीले के सोच्नुपर्छ? प्रभु दिने परमेश्वर हो, त्योभन्दा बाहिरबाट आशिष आउन सक्छ। हालेलुया। त्यो बाहिरबाट आउने आशिषलाई हामीले नहेरेको कारणले हामी व्यवस्था, हाम्रो मेहनतमा भर परेको छ। यदि मोशाले पनि आफ्नो मेहनतमा भर परेको भए उनले भेडा गोठालो बसेको त्यो मिदान देशमा दुई तिनवटा भेडा चाहिँ उसले स्यालेरीको रूपमा पाउँथ्यो होला, तलबको रूपमा पाउँथ्यो होला, अथवा केही गरेको त्यति मात्र पाउँथ्यो, त्यति मात्र एक्सपेक्ट गर्थ्यो होला, त्यति मात्र पाउन सक्थ्यो होला। उहाँलाई परमेश्वरले इजरायली जाति सुम्पिनु भयो। हालेलुया। त्यो अधिकार, त्यो शासन गर्ने क्षमता सुम्पिनु भयो। त्यस कारणले उसले ठुलो किसिमको महिमा गर्न सक्यो। त्यो लाठी यसरी बजार्दाखेरि लाल समुद्र दुई टुक्रा भयो। हालेलुया। मानिसहरू अनि त्यो पानी नभएको ओभानो भूमिमा खुसी साथ रमाउँदै हालेलुया होसन्ना, यहाँ भजन गाएछौँ हामीले, हालेलुया होसन्ना भनेर भजन गाउँदै हिँडेको जस्तो त्यहाँ भजन गाएर खुसी भएर प्रशंसा गर्दै त्यो लाल समुद्र पार गर्न सक्यो। हालेलुया। जसै फेरि यसरी त्यो तपाईँको त्यो लाठीलाई चाहिँ फेरि बङ्ग्याइदिएपछि फेरि के हुन्थ्यो? त्यो समुद्र फेरि मिल्न आउँथ्यो। अनि सबै दुश्मनहरू त त्यो पानीमा जम्मैजना डुबेर मर्यो। दुश्मनहरू त जम्मै मर्यो, एकजना पनि बाँकी रहेन, जम्मै मर्यो नि। किन भने परमप्रभुको इच्छा मोशामा थियो, परमप्रभुको शक्ति र अनुग्रह त्यो लाठीमा थियो। आज त्यो आत्मिकी हतियार हामीले डिस्कभर गर्नुपर्छ, खोज्नुपर्छ, हामीले देख्न पर्छ हाम्रो जीवनमा के हतियार छ प्रभु, म अगाडि बढ्न सकौँ। प्रभुले त हामीले के के न जागिर त दिइसक्नु भएको छ, के के काम त दिइसक्नु भएको छ, चाहे त्यो साधारण कामै किन नहोस्। आज एउटा म उखान बताउन चाहन्छु। ब्लेसिङ कसरी आउँछ, आशिष कसरी आउँछ? एउटा न्युयोर्क सहरमा एकजना चाहिँ बाटोमा बस्ने मान्छे रहेछ। उसको निम्ति केही रकम रहेनछ, तर उसलाई एउटा टालो पाएको रहेछ अनि एउटा कोलिङ पाएको रहेछ भुइँ टल्काउने। अनि त्यसपछि यसरी स्प्रे गर्दै टल्काउने, यसरी यस्तो चम्किने गरी टल्काइदियो कि त्यो भुइँ सबै हेर्ने मान्छेहरू त्यहाँ धेरै खुसी भएर रकम दिएर गयो, रकम दिएर गयो, रकम दिएर गयो। जति पनि त्यो जमिनभर आउँथ्यो रकम दिएर गयो, धेरै पैसा जम्मा भयो। यही कुरा तपाईँ हाम्रो जीवनमा पनि लागु हुन्छ। परमेश्वरले हामीलाई एउटा गोठालो बनाउनु भएको छ, परमेश्वरले हामीलाई एउटा एउटा लाठी दिनुभएको छ, एउटा एउटा हतियार दिनुभएको छ। हामीले जुन क्षेत्रमा हामीले मेहनत गरेर गऱ्यौँ भने त्यसमा परमेश्वरले प्रशस्त गरी आशिष दिन सक्नुहुन्छ। हालेलुया। हाम्रो जीवनमा भएको रुख बोट बिरुवाहरूबाट परमेश्वरले नेपाल देशलाई धनी बनाउन सक्छ। हाम्रो देशमा भएको त्यो पानी नै किन नहोस्, पानीबाट हामीलाई प्रशस्त बनाउन सक्छ। हामी आशिषले भरपुर हुन सक्छौँ। अब म केही कुरा बताउन चाहन्छु, त्यो कसरी त्यो चमत्कार गर्ने। हामी विश्वासीहरू चमत्कार चाहन्छौँ, हामी विश्वासीहरू चाहिँ आशिष चाहन्छौँ। त्यो चमत्कार कसरी एक्टिभेट गर्ने होला? म तपाईँलाई केही फर्मुलाहरू बताउन चाहन्छु, जुन कुरा मैले बाइबल स्टडीबाट पत्ता लगाएँ। हालेलुया। त्यो फर्मुला तपाईँको जीवनमा पनि लागू हुन्छ, किनभने परमेश्वर केही चिज बिना नै नयाँ कुरा सृष्टि गर्न सक्नुहुन्छ। हालेलुया। जस्तो यो पत्याउन गाह्रो हुन्छ, किनभने हामीले देखेको छैनौँ। हामी नदेखेको व्यक्तिलाई चाहिँ पत्याउन गाह्रो हुन्छ, देखिसकेकोलाई चाहिँ धेरै आशिषमय हुन्छ। हामीहरूको विशेष गरी हामी देख्छौँ, कुनै चिज बनाउनको निम्ति कसै मान्छेले गाउँमा कोदालोको बिट तास्छौँ भने त्यो पहिलो सुरुमा त रुखै हो, होइन, हाँगै हो, तर काटिसकेपछि मात्रै त्यो बिट बन्न सक्यो। त्यो तासिएर कारणले, त्यो प्रकारको अनुमान आएको कारणले त्यो बिट बनाएर प्रयोग गर्न सक्यो होला। साँच्चै नै त्यो नतासेको भए, त्यसमा त्यो प्रकारको इमेजिनेसन नभएको भए, ए यसको चाहिँ ठ्याक्कै अझ हलो बन्छ, होइन त, यसको चाहिँ यस्तो किसिमको कोदालोको बिट बन्छ, यस्तो किसिमको हलो बन्छ, यो बाँसको चाहिँ यस्तो चोयाको चाहिँ यस प्रकारको चाहिँ डोकोहरू बन्छ भन्ने किसिमको चाहिँ देख्न सक्यो, मान्छेले देख्न सक्यो। पहिलो सुरुमा त्यो ए यस्तो चिज बनाउनु छ भन्ने किसिमले बनेपछि अनि डोको बनिदिएको छ। आज संसारमा धेरै मानिसहरूले त्यो डोकोबाट, त्यो नाङ्लोबाट धेरै किसिमको धान चामल केलाएर, होइन, मिठो मिठो खानेकुराहरू पकाएर खान सक्यो। त्यो किन खान सक्यो भन्दाखेरि हामीले त्यो पहिला नाङ्लो त पहिल्यै बनेको थिएन, त्यो त बाँस मात्रै थियो। अझ कतिले त्यो बाँसलाई त कहीँनिर घोचिदियो भने श्राप पनि दिने चलन छ, यो काम नलाग्ने यो चिज, यो हामीले मिल्काइ पनि दिन्छौँ। तर त्यही चिजबाट चाहिँ कस्तो राम्रो बुट्टा भरेको जस्तो बाँसको चाहिँ नि विभिन्न किसिमको नाङ्लो बन्दो रहेछ। हेर्नुहोस्, नाङ्लोको दुईवटा काम हुने रहेछ, यसरी निफन्न पनि मिल्ने, होइन, यसरी निफन्न पनि मिल्ने। त्यो निफन्ने चाहिँ तपाईँको त्यो धान र गहुँ, त्यो भुस चाहिँ छुट्याउनु पनि मिल्ने। हालेलुया। धान र भुस छुट्याउने पनि मिल्ने, अर्को त्यो चामल केलाएर अनि त्यसपछि भात पकाउनु पनि मिल्ने। कति आशिषमय कुरा हो। हालेलुया। अनि मानिसहरूले त्यहाँ देख्यो, त्यो बाँसबाट यस्तो चिज बन्न सक्छ भनेर देख्यो। त्यस कारणले गर्दाखेरि त्यो केही पनि चिज बन्यो। आज विश्वमा फेसबुक भन्ने चिज आयो। तपाईँले सबैले सुन्नुभयो होला। फेसबुक चाहिँ सानो स्टुडेन्टले देख्यो, बुझ्नुभयो? सानो स्टुडेन्टले देख्यो। अनि त्यो स्टुडेन्टहरूले देखेपछि आज फेसबुक चाहिँ यति व्यापक भयो कि सबैको आँखा आँखामा छ। हालेलुया। सबैको अनुहार फेसबुकमा छ। त्यो साइलो दाईको अनुहार पनि छ, माइलो दाईको अनुहार पनि छ, तल्लो घरे काकाको पनि अनुहार छ त्यहाँनिर, त्यसपछि माथिल्लो घरको ठुलबाको पनि अनुहार छ। सबै किसिमको चिज चाहिँ त्यो फेसबुकमा अट्दो रहेछ अहिले। त्यो फेसबुक चाहिँ सानो भाइ बहिनीहरू, दाजुभाइहरूले, दिदीबहिनीहरूले, स्कुल पढ्ने स्टुडेन्टहरूले देखेको फेस हो। त्यस कारणले हामी देख्ने हुनुपर्ने रहेछ। हालेलुया। जस्तै हामी देख्छौँ, देखेपछि हामीले त्यो कुरा हामी घोषणा गर्छौँ। जब घोषणा गर्यो, घोषणा गर्दा पनि पत्याउँदैन साथीहरूले। तपाईँले कुनै मिनिस्ट्रीको काम गर्न खोजिराख्नु भएको होला, कुनै किसिमको सामाजिक काम गर्न खोजिराख्नु भएको होला, साथीहरूले के भनिदिन्छ, तेरो त मान्छे त आउँदैन, तिमी त एक्लै पो परिजान्छ, यो कसरी सम्भव हुन्छ, यो त हुनै सक्दैन। हामीलाई मनमा चिन्ता विचलन आउँछ, निराश भइपठाउँछ। तर काम गर्ने त्यो देख्ने मान्छेले चाहिँ त्यो गरेर थाहा छ। हालेलुया। अब अर्को कुरो, यो संसारमा प्लेन बनेको छ। त्यो प्लेन कसरी बन्यो तपाईँलाई थाहा छ? त्यो प्लेन बनाउने दुईजना राइट ब्रदरले चाहिँ यस्तो परिकल्पना गर्यो, उड्ने किसिमको चिल बनाउने, हामीले उड्ने चिल बनाउने, चिल गाडी बनाउने भनेर उनीहरूले चाहिँ दुईजनाले चाहिँ काठ काटेर चट्ट बनाउन सुरु गर्यो। त्यो राइट ब्रदरले बनाएको चिल अहिले, चिल गाडी अहिले विश्वभरै जेट विमानसम्म बनिसक्यो। हालेलुया। यदि साँच्चै नै त्यो राइट ब्रदर्सहरूले नदेखेको भए त्यो चिल चाहिँ बन्दैन थियो, त्यो उड्ने चिल बन्दैन थियो, चिल गाडी चाहिँ बन्दैन थियो, जसलाई एरोप्लेन नाम दिएको छ। यो चिल बनाउने आशिष, त्यो प्रकाश उत्पत्ति 1:3 दिइसक्नु भएको थियो। हालेलुया। त्यो उत्पत्ति 1:3 पदमा के भनेको छ भने, let there be light, त्यहाँ प्रकाश पाइजाऊ। त्यो प्रकाश तपाईँ हाम्रो जीवनमा पनि छ, तपाईँ हाम्रो जीवनमा पनि छ। हाम्रो एरियाजहरू जहाँनिर डिफिकल्टिजहरू छ, जहाँनिर प्रब्लम्सहरू छ, जहाँनिर समस्याहरू छ, औ हामी त्यहाँ देख्न सकौँ। हालेलुया। त्यहाँनिर समाधानको उपायहरू देख्न सकौँ। हाम्रो विभिन्न एरियाजहरूमा, हाम्रो विभिन्न क्षेत्रहरूमा त्यो समस्यालाई हामी यसरी समाधान गर्न सक्छौँ भने देख्न कुरा चाहिँ परमेश्वरले सिकाउनुहुन्छ। हालेलुया। त्यो कुरा हर माध्यमबाट देख्न सकिन्छ। कुन माध्यमबाट? गाली गरिरहेको बेलामा पनि देख्न सकिन्छ। थाहा छ तपाईँहरूलाई, कोही मान्छेको उदाहरण छ, मलाई मेरो आमाले गाली गर्यो, तैँले केही पनि गर्न सक्दैन, एउटा सिङ्गो पनि भाँच्न सक्दैन भनेको, त्यो रिसले गर्दा मैले यत्रो ठुलो काम गरेँ। हालेलुया। गाली गर्दा पनि त्यो प्रकाश पाउन सक्ने रहेछ। अरूले गाली गर्दा पनि धन्यवाद दिन सक्यो भने आशिष हुने रहेछ। अर्को तपाईँको हाम्रो जीवनमा हन्डर खाँदा पनि त्यो आशिष पाउन सक्ने रहेछ। हन्डर खाँदा कसरी भन्दाखेरि एकजना वैज्ञानिकको नाम जो छ, जसको नाम न्युटन थियो, त्यो न्युटनको चाहिँ यसरी घुमिरहँदाखेरि एउटा टाउकोमा स्याउ ड्याम्मै खस्यो। खसेपछि दुख्छ, दुखेपछि रिस उठ्छ, रिस उठेपछि उसले स्याउ टिपेर फेरि आकाशतिर फालिदियो। आकाशतिर फालिदिएपछि त्यो स्याउ चाहिँ फेरि तलतिर भुइँतिर झऱ्यो। उसले दुई तिनचोटि गाली गर्यो होला, आकाशतिर फालि नै रह्यो। अनि त्यसपछि त्यहाँनिर उसले प्रकाश पायो। हालेलुया। त्यो प्रकाश चाहिँ अहिले ग्राभिटी थ्योरी बनेको छ, साइन्टिफिक थ्योरी। त्यो इन्भेन्सनले विश्वलाई यस्तो किसिमको आशिषमय बनाइदियो, आशिषमय बनाइदियो। सबै किसिमको आशिषहरू हाम्रो जीवनमा छ। सबै किसिमको आशिषहरू हाम्रो जीवनमा छ। कति खानेकुराहरू चाहिँ मानिसहरूले त्यो बासी भएको खानेकुराहरू मिसाएर एक ठाउँमा जम्मा गरेर बेच्दा नयाँ खानेकुराहरू बनाएको अनुभव छ। हालेलुया। एउटा खानेकुरा पनि बाँकी रह्यो, अर्को खानेकुरा पनि बाँकी रह्यो, सँगै मिसाइदियो। मिसाइदिएपछि एउटा ब्रान्ड बनेर आयो। एउटा विश्वासी बाजे हुनुहुन्थ्यो। उहाँ बाजेले चाहिँ नि कुखुराको मासुको फिलाहरू काटेर बेच्नु हुँदो रहेछ। अनि उसले यस्तो किसिमको दर्शन देख्यो कि यो मानिसहरूलाई चाहिँ पकाएर ठ्याक्कै दिने होइन, अब घर घरमै पुर्याइदिने। अहिले KFC भन्ने इन्टरनेसनल ब्रान्डको त्यो मासुको ब्रान्ड छ, उहाँको त्यो लोगोमा चाहिँ उहाँको पिक्चर देखिन्छ। उहाँ विश्वासी बाजेको प्रार्थनाले बनाएको खानेकुरा विश्वव्यापी हुन सक्यो। हालेलुया। अनि आज ठुलो ठुलो आशिषमय काम हामी गर्न सक्छौँ, ठुलो किसिमको सफलता हामी प्राप्त गर्न सक्छौँ। हालेलुया। ठुलो ठुलो चमत्कारहरू गर्न सक्छौँ, ठुलो ठुलो चङ्गाइहरू गर्न सक्छौँ, ठुलो ठुलो आविष्कारहरू गर्न सक्छौँ। आज हाम्रो जीवनमा आशिष बोलिदिने व्यक्ति खाँचो छ। हाम्रो जीवनमा त्यस किसिमको प्रकाशको कुरा बताइदिने व्यक्तिहरू खाँचो छ। जस्तो उदाहरणको लागि हेर्छौँ भने, पुरानो समयमा त्यो इजरायलीहरूको जीवनमा जति पनि समस्या थियो, आज यो समस्या तपाईँ हामी नेपाली मण्डलीले पनि भोग्दैछौँ। हामीलाई देशको शासकहरूले यसरी दुःख दिन्छन्, तिमीहरू इसाई भयो भने तिमीहरूले चाहिँ थुनिदिन्छौ, अब तिमीले सुसमाचार सुनाइस् भने थुनिदिन्छु, अब पक्लास, समाजले औँल्याउँछ, सुसमाचार सुनाउन नमिल्ने भनेर कानुनहरू बनाइ पठाएको छ। आज हाम्रो जीवनमा विभिन्न किसिमको समस्या छ। आज चिहानको बारेमा चिहान पाइरहेको छैन, हामीले पाइरहेको छ त छैन। सुत्न त मजाले पाउने, तर हामी आँखा बन्द गरेर सधैँको निम्ति सुत्न चाहिँ नपाउने, किनभने हामीलाई चिहानको व्यवस्था छैन, सरकारले गरेको छैन। त्यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा यस्तै किसिमको धेरै समस्या र परीक्षाहरू छन्। परीक्षा भएपछि हामी आफै सल्भ गर्न सक्दैन, आफ्नो निम्ति आफै चिहान बनाउन कसैले पनि सक्दैन, होइन हजुर? अनि त्यस कारणले कोही व्यक्तिले, निर्दिष्ट व्यक्तिले त्यो बोलिदिने व्यक्ति खाँचो रहेछ, त्यो आशिष बोलिदिने व्यक्ति खाँचो रहेछ। अनि आज प्रत्येक मण्डलीमा एउटा त्यस्तो किसिमको मोशाहरूको खाँचो रहेछ। हालेलुया। जुन मोशाले मेरो मानिसलाई जान देऊ, मेरो मानिसलाई आशिष बोल्न देऊ। हेर्नुहोस् त, मोशाले बोलिदिएपछि मान्छेले मेहनत नगरिकन आकाशबाट गुटुङ टुङ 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 बटैचराहरू खसिरहन्थ्यो। हालेलुया। त्यो खाएपछि पेट भरिन्थ्यो। आज मानिसहरू दिनरात कमाइ गरिरहेछन्, मेहनत गरिरहेको छन्, पसिना पुसिरहेको छन्, तर पनि आशिषमय हुन सकेको छैन। किनभने परमप्रभुबाट आएको कुराहरू मात्रै आशिष हुन्छ। आज त्यही कुराहरूले मात्रै आशिषमय हुन सक्छ, त्यही कुराले मात्रै हाम्रो जीवनमा प्रशस्तता हुन सक्छ। आज एउटा व्यक्तिले आशिष बोलिदियो, त्यो एलिया भन्ने व्यक्तिले, जसको घरमा चाहिँ एउटा चाहिँ थोरै पिठो मात्रै थियो, थोरै तेल मात्रै थियो, 3 वर्षसम्म पुग्यो। हालेलुया। हाम्रो जीवनमा भएको वेल्थ एन्ड रिसोर्सेसलाई एकदमै त्यो कहिल्यै नदिने त्यो पोथ्रामा भएको परमप्रभुको आशिष जस्तै आशिषमय बनाउने थोक बोल दिने हाम्रो अगुवाहरूको खाँचो छ, हाम्रो पास्टर्सहरूको खाँचो छ, हाम्रो एपोसल्सहरूको, प्रोफेटहरूको खाँचो छ। आज नेपाल देशलाई त्यो स्पिरिचुअल एरियाजबाट, एरियाज अफ डार्कनेस, त्यो अन्धकारको एरियाबाट, त्यो समस्या र परीक्षाको एरियाबाट स्वतन्त्र गराउने व्यक्तिहरूको खाँचो छ। हालेलुया। आज नेपाल देशमा शान्ति आउनु खाँचो छ, नेपाल देशमा त्यो मेलमिलाप आउनु खाँचो छ। आज द्वन्द्व छ, दाजु दाजुभाइको विरुद्धमा, दिदी दिदीबहिनीको विरुद्धमा द्वन्द्व छ। त्यो द्वन्द्वमा पुनर्निर्माण मिलाप गराउने त्यो आशिष बोलिदिने त्यो एपोसल्स र प्रोफेटहरूको खाँचो छ। अनि परमप्रभुले जो एपोसल्सहरू खटाउनुहुन्छ, जो प्रेरितहरू खटाउनुहुन्छ, जो अगमवक्ताहरू खडा गर्नुहुन्छ, उहाँको जीवनमा परमेश्वरले त्यो काम पुरा गर्नुहुन्छ, किनभने त्यहाँ परमप्रभु हुनुहुन्छ। हालेलुया। मोशा त एउटा व्यक्ति मात्रै थियो, तर सबै काम परमेश्वरले गर्नुभएको थियो। त्यसकारण यदि परमेश्वरले बोल्नुहुन्छ भने त्यो कुरा पुरा हुन्छ। यही कुरा तपाईँ हाम्रो जीवनमा पनि लागु हुन्छ। यसमा आत्मिकी सम्बन्ध छ। It has divine connection. It has divine connection. यसमा परमेश्वरको सम्बन्ध छ, यो ईश्वरीय सम्बन्ध छ। हामीले जुन कुरा बोली पठाउँछौँ, जुन कुरा हामी घोषणा गर्छौँ मण्डलीमा, यसमा आत्मिकी रहस्यको कुराहरू हुन्छ। त्यो रहस्यको कुराहरू त्यो व्यक्तिले मात्रै बुझ्दछ जसलाई त्यो अर्थ खोल्ने वरदान हृदयमा दिइरहेको छ। हालेलुया। आज हामीले यो मण्डलीमा छौँ, किन परमेश्वर वचन बुझिरहेको छौँ? हालेलुया। किनभने बुझ्नको निम्ति त्यो प्रभुले अन्डरस्ट्यान्डिङ पावर प्रभुले दिनुभएको छ। त्यो यहुदीहरूको बिचमा ठुलो पढ्ने विद्वानहरू थियो, उनीहरूलाई प्रभु येशू ख्रीष्टले कतिचोटि बताउनु भयो, कसैले पनि बुझेन, कसैले ग्रहण गरेन। त्यो स्वर्गको रहस्य कुरा प्रभु येशू ख्रीष्टले यति धेरै गरी बताउनु भयो कि मानिसहरूले बुझ्नै सकेन। उल्टो समातेर क्रुसमा टाँगिदिनु भयो। किन? नबुझेको कारणले। आज त्यो बुझ्नको निम्ति परमेश्वरले त्यो प्रकाश दिनुहुन्छ, प्रकाश दिनुहुन्छ। हालेलुया। जसको जीवनमा बिमारीपन छ त्यो निको भइजानेछ। हालेलुया। किनभने तिमीले आशिष बोल्नेलाई आशिष, श्राप बोल्नेलाई श्राप, अनि तिमीले चाहिँ चङ्गाई बोल्नेलाई चङ्गाई दिनेछु परमेश्वरले भन्नुभएको छ। यूहन्ना 14:12 पदमा लेखिएको छ कि ज जसले म माथि विश्वास गर्छ, हालेलुया। ज जस भनेपछि को को पर्यो त? विचार गर्नुहोस् तपाईँ आफै। ज जसले विश्वास, तपाईँ को कोले प्रभुलाई विश्वास गर्नुभएको छ? ज जसले परमेश्वरलाई विश्वास गर्नेछ तिनीहरूले प्रभु येशूले जस्तै काम गर्नेछन्।
अझ त्योभन्दा बढी गर्नेछन्। हेर्नुहोस्, लेखेर हेर्नुहोस्, यूहन्ना 14:12 लेखेको छ कि छैन? कोही कसैले पढिदिनुहोस्। धर्मशास्त्र बाइबलमा लेखेर दिन्छु, त्यहाँ लेखेकै छ। यदि परमेश्वर जीवित परमेश्वर हो भने, यदि परमेश्वर मूर्ति होइन भने, परमेश्वर सत्य र जीवित परमेश्वर हो भने आज त्यो काम गर्नुहुनेछ। हालेलुया। आज तपाईँ हाम्रो जीवनमा त्यो चमत्कार गर्नुहुन्छ। हामी परमेश्वरलाई वचनको आस्थाको मात्र परमेश्वर होइन। देख्नुभयो यूहन्ना 14:12 पदमा, अनि साँच्चै नै त्यो कुरा तपाईँको जीवनमा पुरा हुनेछ, त्यो आशिष तपाईँहरूको जीवनमा पुरा हुनेछ, त्यो कामहरू हुनेछ जुन काम परमेश्वर येशू ख्रीष्टले पनि गर्न सक्नु भएन। किन? अविश्वासको कारणले। प्रभुले धेरै चमत्कार गर्न चाहनुहुन्थ्यो, त्यहाँनिर विभिन्न किसिमको चमत्कार आश्चर्य कर्म गर्न चाहनुहुन्थ्यो, तर केही पनि आश्चर्य कर्महरू त्यति खुसीसँग गर्न सक्नु भएन। किन थाहा छ? त्यहाँ मानिसहरूको बिचमा विश्वास थिएन। जब हाम्रो जीवनमा अविश्वास आउँछ तब त्यहाँनिर चाहिँ आशिष हुँदैन, आशिष हुँदैन। हाम्रो जीवनमा अविश्वास हटाउनु। तिमीहरू विश्वासी हौ भन्नुभएको छ प्रभुले। हालेलुया। विश्वासी मतलब चाहिँ विश्वास गर्नु। कस्तो चिजलाई विश्वास गर्ने? नदेखेको कुरालाई दृढ भरोसा गर्ने, नपाउने कुरालाई निश्चय आश गर्ने भनेर भन्छ यो पावलले चाहिँ। विश्वास चाहिँ यसरी गर्नु कि नदेख्ने कुरा देखेकै हो भनेर विश्वास गर्नु। हालेलुया। नपाउने कुरा निश्चय नै पाउनेछु भन्ने आश गर्ने भनेर चाहिँ हिब्रू 11:1 पदमा पनि भनेको छ। हालेलुया। त्यसै कारणले आज हाम्रो जीवनमा जति पनि समस्याहरू छ, हामी त्यसलाई विश्वास गरौँ, त्यो सल्भ भइजानेछ। हालेलुया। जति पनि त्यो रोग बिमारीहरू छ, हामी त्यो विश्वास गरौँ, त्यो निको भइजानेछ। हाम्रो जीवनमा जुन किसिमको समस्या, परीक्षा र प्रब्लम्सहरू छ, हामी विश्वास गरौँ, त्यो प्रब्लम्सहरू अब प्रब्लम रहने छैन, समाधान भइजानेछ। आज त्यो कुरा देख्नुपर्छ। हामीले हर माध्यमबाट हेर्नुपर्छ। परमेश्वर देखाउने परमेश्वर हुनुहुन्छ, परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँहरूले कतिजनाले हात उठाउनुहोस् त, कतिजनाले त परमेश्वर जीवित हुनुहुन्छ भनेर विश्वास गर्नुभएको छ? सबैले है, सबैले परमेश्वर जीवित हुनुहुन्छ भनेर विश्वास गरेको भने हामी भरोसा गर्नुपर्छ। जस्तो कसरी भन्दाखेरि एउटा मान्छेले विवाह गर्नुको निम्ति प्रभुसँग प्रार्थना गर्यो अरे, अनि त्यसरी प्रार्थना गर्ने बित्तिकै के गरेर भने एउटा नयाँ सिरानी किन्यो अरे के। किन नयाँ सिरानी किन्यो? उसलाई विश्वास छ कि मेरो चाहिँ एउटा श्रीमती हुनेछ छेउमा, त्यसलाई सिरानी त चाहिन्छ नि। अनि त्यस कारण उसले हर प्रकारले तयारी राख्यो। यदि हामी विश्वासी हौँ भने, हामी विश्वास साथ प्रार्थना गऱ्यौँ भने अब हुन्छ नै भनेर त्यस किसिमले तयारी राख्नुपर्ने हुन्छ। हालेलुया। हाम्रो जीवनमा विभिन्न किसिमको समस्याहरू छन्। हामीले यदि प्लेन किन्ने सपना देख्नुभयो भने एयरपोर्ट त खनिहाल्नु पर्ने रहेछ नि त। कोही मूर्ख मान्छे छैन, प्रभु मलाई प्लेन दिनुहोस्, प्लेन दिनुहोस्, तिम्रो एयरपोर्टै छैन, कसरी प्लेन दिनु भन्नुहुन्छ प्रभुले। हालेलुया। त्यस कारणले यदि हामी एयरपोर्ट के अरे प्लेन माग्दैछौँ भने प्लेन दिने हुने परमेश्वरकोले दिनुहुने प्लेनलाई राख्नेको निम्ति हामीसँग एयरपोर्ट चाहिने रहेछ। हालेलुया। अनि त्यसै कारणले गर्दा हामी मूर्ख बन्नु हुँदैन। त्यसकारण हामीले थेक्न सम्यकको आशिष दिनुहुनेछ, किनभने त्यो त थेक्न सकेन भने परीक्षा आउँछ, हो कि होइन? कतिपय मानिसहरू अरबौँ पैसा भएको कारणले एकैचोटि लोटरी परेकोले ऊ बेहोस भएको पनि उदाहरण छ, हो कि होइन? जसै प्रभुले चाहिँ दिन चाहनुहुन्छ कि हामी चाहिँ कमिला जस्तो हो, हामी त परमेश्वरको राज्यमा कमिला जस्तो हो। प्रभुले एउटा लड्डु फ्यालिदियो भने हाम्रो लागि त यो कमिलालाई चाहिँ एक वर्ष पुगे जस्तै धेरै आशिषमय हुन्छ। हालेलुया। तर के चाहिँ डर छ भने त्यो लड्डुले थिचेर मान्छे मर्छ भन्ने डर छ कि त्यस्तो किसिमको आशिषले थिचेर निसासिएर मर्छ भन्ने डर छ। त्यस कारणले कन्ट्रोल गर्नु, त्यो आशिषलाई कन्ट्रोल गर्नुपर्छ। त्यो आशिष जति पनि छ तर त्यो विश्वास गरेर त्यो एक्टिभेट गर्नुपर्छ। त्यसकारण हाम्रो जीवन परमेश्वरमा जिएको जीवनहरू, साथै नै उहाँ जीवित परमेश्वर हो भने तपाईँले विश्वास, चर्चमा चाहिँ गएको हो तर मैले कहिले पनि परमेश्वर देखेको छैन। कतिले त्यसो पनि भन्ने गरेको छ, परमेश्वर हुनु हो त मेरो जीवनमा यस्तो दुःख कष्ट आउने थिएन। कस्तो किसिमको नास्तिक विचार बोल्यो झनै, परमेश्वर हुनु हो त मेरो जीवनमा यस्तो दुःख कष्ट आउने थिएन। परमेश्वर थियो। हालेलुया। परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर हुन आउनुहुनेछ। हालेलुया। त्यसमा हामी आश्चर्य कर्म देख्नुपर्छ। हालेलुया। त्यो बलिरहेको पोथ्रा, जो पोथ्रा मात्रै थियो, त्यसमा आशिष देख्यो। हालेलुया। आज हाम्रो जीवनमा त्यो भाँचिएको आशिषहरू, त्यो बिग्रिएको, त्यो भत्किएको थोकहरूमा हामी रेस्टोर भएको देख्न चाहन्छौँ। हालेलुया। ब्रोकेन म्यारिज, त्यो भत्किएको सम्बन्ध, त्यो वैवाहिक जीवनलाई हामी रेस्टोर भएको देखाउँ। हालेलुया। जसको जीवनमा त्यो भत्किएको बिजनेसलाई फेरि पुनर्स्थापन भएको देखाउँ। हालेलुया। हाम्रो जीवनमा त्यो बिग्रिएको, भत्किएको सबै चिजलाई हामी नयाँ देखाउँ। हालेलुया। त्यो नयाँ देखेपछि हामी विश्वासी भयौँ। हालेलुया। किनभने हुँदैन भन्ने चाहिँ शैतानले मात्र भन्छ। हालेलुया। हुन्छ, यस, प्रभु चाहिँ यस मात्रै छ, नो छैन। नो भन्ने मतलब नेगेसन, छैन, हुँदैन भन्ने कुराहरू। इम्पोसिबल भन्ने शब्द परमेश्वरमा छैन, पोसिबल। अनि क्यानट, क्यानट भन्ने शब्द पनि छैन। क्यानट भन्ने शब्द छैन, क्यान भन्ने मात्र शब्द, सक्छ भन्ने शब्द मात्र परमेश्वरको दृष्टिमा छ। हालेलुया। किन परमेश्वर गर्न सक्नुहुने परमेश्वर, परमेश्वर सम्भव राख्नुहुने परमेश्वर, परमेश्वर बोल्नुहुने परमेश्वर। यदि परमेश्वर जीवित परमेश्वर हो भने उहाँले तपाईँलाई बोल्नुहुन्छ। त्यसकारण you need to prepare your eyes for hearing भन्छ कि हाम्रो कानहरूलाई हामीले तयार राख्नु पर्यो। हालेलुया। जसले कान तयार राख्न सक्दैन उसले बुझ्दैन, हँ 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 मात्रै भनिरहन्छ, हँ हँ हँ, बुझेन। प्रभुले सहीचोटि बताउन खोज्नु भयो भने बुझ्दैन। छोरी तिमी यसो गर, हँ, त्यसरी हँ हँ हँ, जिन्दगी हँमा जान्छ, अनि मर्न पनि हँ हँ मै जिन्दगी मरिन्छ। त्यसकारण हामी हँ हँ मात्र भन्नु हुँदैन, बोलेर स्पष्ट प्रभु यसो गर्नु खोज्नु भएको हो, तपाईँको व्यवस्थाले यो यो कुरा सिकाउँछ, छोरी यो नगर, अनि हृदयमा बोल्नुहुन्छ, अलिअलि हाँस उठ्छ, अनि यो नगर छोरा, यो नगर। अनि त्यस कारणले गर्दा हँ हँ भनिराख्नु हुँदैन। हामीले चाहिँ सबै कुरा सुन्नुपर्छ। कसरी सुन्ने? अब तपाईँ कसैले मोसाले जस्तो प्रत्यक्ष दर्शन त देख्नु भएको छैन होला, होइन? मोसाले दर्शन देखे जस्तो नदेखि पनि हृदयको दर्शन जस्तो छ नि। हालेलुया। हृदयको दर्शनमा तपाईँले प्रभुले के बोल्नुभयो? पावललाई त यसो भनेको थियो प्रभु, अनि सिलासलाई त यसो भन्नुभएको थियो, तपाईँ चाहिँ के भन्नुहुन्छ हँ भनेर यसरी छातीमा हात राखेर बोल्नुहोस् त, तपाईँले प्रभुले के भन्नुभएको रहेछ? यो परिस्थितिमा प्रभुले के भन्नुहुन्छ? राम्रै भन्नुहुन्छ। हालेलुया। परमेश्वरले सक्दैन भन्नुहुन्न, प्रभुले चाहिँ सक्छु नै भन्नुहुन्छ। हालेलुया। त्यस कारणले जब जब परमेश्वर खाँचो पर्यो, त्यो अन्तरात्मामा रहने, हृदयमा रहने पवित्र आत्माले सोध्नुहोस्। हालेलुया। पवित्र आत्मा बोल्नुहुने परमेश्वर हो। यस्तो कुरा भन्दाखेरि कति जोक सुनाएको जस्तो हुँदो रहेछ। अनि त्यसपछि अहिलेसम्म त थाहा छैन परमेश्वर देख्ने, परमेश्वर सुन्ने। मेरो जीवनमा यही कुराहरू लागु भयो। म पनि पहिला यस्तै प्रकारको विश्वास थियो, अनि अन्यलमै मण्डलीमा आयो, अन्यलले आएपछि व्यवस्थाको प्रभुलाई चाहिँ चिन्यो, तर साँच्चै जीवित परमेश्वरलाई चाहिँ चिने। मैले प्रभुलाई कहिले पनि सोधेन, किनभने मलाई के विचार थियो, मण्डली आएपछि उद्धार पाइगयो, पुगिहाल्यो। अनि परमेश्वरले त त्यो घर पनि बनाउने प्रभु नै रहेछ, खेत पनि बनाइदिने प्रभु त प्रभु नै रहेछ भनेर अहिले पो प्रमाणित भयो। हालेलुया। मैले त के सोचेको भने मेरो सिकर्मीहरूले बनाएको, मेरो चाहिँ त्यो डकर्मीहरूले बनाएको भनेर सोचेको थिएँ। हालेलुया। यदि परमप्रभुले नै घर नबनाइदिएको भए त्यो डकर्मीहरूको, सिकर्मीहरूको काम रद्द हुने थियो। हालेलुया। आज कति घरहरू त्यो पुरा भएको छैन, किनभने परमेश्वरले पुरा नगरिकन त्यो पुरा हुँदैन रहेछ। त्यस कारणले गर्दा त्यो परमेश्वर पुरा गर्नुहुने परमेश्वर रहेछ, त्यो बनाउनु हुने परमेश्वर हुनुहुनेछ, अनि परमेश्वर काम गर्नुहुने परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो कानहरूलाई हामी तयार राखौँ कि परमेश्वरको आवाज सुन्न सकौँ। आवाज कसरी सुन्ने त? चार प्रकारको आवाजहरू सुन्न सक्छौँ हामीले। कस्तो प्रकारको? एउटा चाहिँ हृदयको दर्शन, हृदयमा तपाईँहरूको सबैको हृदयमा दर्शन आउँछ। हालेलुया। त्यो हृदयको दर्शनलाई कन्फर्म गरौँ, कुन चाहिँ प्रभुले बोलेको, कुन चाहिँ शैतानले बोलेको। अनि सपना दर्शनलाई, सपनालाई अन्डरस्टिमेट गर्नु हुँदैन। त्यसमा पनि दुई प्रकारको सपना आउँछ, एउटा परमप्रभुको सपना, एउटा चाहिँ डिभाइन सपना भयो, एउटा चाहिँ एउटा दुष्टको सपना आउँछ। दुष्टको सपनाले चाहिँ तिमी चाहिँ खतम हुन्छ, भोलि नै मर्छ, रुख ढल्यो भनेर देखाइदिन्छ। आमा रुख ढल्यो, अब म त सिद्धिन्छ होला, सिद्धियो, अब खतम, ल बर्बादै भयो, रुख ढलेको देख्यो, म के गर्ने होला, यो वर्ष त म बाँच्दैन होला भनेर आत्तिएर हिँडिरहेको लास्टमा त दुष्टले पो देखाएको रहेछ। हो कि होइन? शैतान एक्सपोज भएको छ, पर्दाफास भयो नि त्यहाँनिर शैतानको, ए तिमी गलत देखाउने दुष्ट, मलाई त्यो रुख ढलेको देखाएको, मलाई थाहा छ मेरो परमप्रभुले मलाई कति माया गर्नुहुन्छ। हालेलुया। अनि त्यो परमेश्वरले देखाउनु भएको त्यो दर्शनको अर्थ खोल्नुपर्छ। अनि प्रकाशको दर्शन कस्तो हुन्छ नि, हाम्रो जीवनमा हर कुराहरू देख्छौँ, त्यसको अर्थ खोल्न जानेको छैन कि। कस्तो अर्थ खोल्न जाने, त्यहाँ पोथ्रा बलिरहेको देखेपछि ए पोथ्रा बलेको त्यतिकै गएको भए त त्यसले अर्थ खोल्न सक्दैन थियो। हालेलुया। त्यो मोसाले नजिकै गयो, हेऱ्यो अनि बुझ्यो। हालेलुया। हे परमेश्वर बोल्ने हुने परमेश्वर, प्रभुले मलाई नै बोल्नु भएको रहेछ। हाम्रो जीवनमा धेरै पोथ्राहरू छ, हाम्रो जीवनमा धेरै धेरै चिजहरू बलिरहेको छ, हाम्रो जीवनमा धेरै कुराहरू जिनिरहेको छ, त्यसको मिनिङ हुन्छ। तपाईँको घरमा भएको त्यो एउटा त्यो प्रभुको इच्छा बिना त एउटा चरो पनि भुइँमा खस्दैन, प्रभुकै इच्छामै खसेको हो। तपाईँले त्यो प्रकाश दिनलाई खसेको, तर तपाईँले अर्थ खोल्न सक्नु भएन। अनि यो सबै कुरा चाहिँ प्रभुले दृष्टान्तमा बताउनुहुन्थ्यो। त्यसकारण जसलाई खाँचो छ उसले मात्र बुझ्थ्यो। प्रभुले तपाईँलाई चाहिँ सिधै आएर यो गर छोरा भनेर भन्नुभएको छैन, तर सबै कुरा दृष्टान्तमा उदाहरण बताउनु भएको छ। अनि त्यो साइन्स र वन्डर्समा बताउनु भएको छ। सबै व्यक्तिले चिन्न खोज्छन्, प्रभु तपाईँ त परमेश्वरको हो र नि त, जीवित परमेश्वर, तपाईँले एउटा चिन्ह गरिदिनुहोस् न, एउटा चिन्ह र चमत्कार गरिदिनुहोस् न। प्रभुलाई फेक प्रकार, ल ल प्रभु मेरो फोन नम्बर भनिदिनुहोस् त, मेरो मोबाइल नम्बर र आइडी कार्ड भनिदिनुहोस् त, मेरो घर नम्बर भनिदिनुहोस् त। यस्तो प्रकार फेक प्रकारको तपाईँको चिप टाइपको चाहिँ दर्शकहरू अहिले छ। अनि प्रभुले उहाँलाई फोन नम्बर बताएर के खाँचो, रोल नम्बर बताएर के खाँचो, घर नम्बर बताएर के खाँचो? त्यो घर त उसलाई थाहै छ, फोन नम्बर आफ्नो फोन नम्बर आफूलाई थाहै छ, मात्र प्रभुलाई जाँच्न खोजेको, प्रभुलाई जाँच्न खोजेको। जाँच्नु हुँदैन प्रभुलाई। प्रभुले तपाईँले चाहिँ के गर्न खोज्नुभएको त्यो चाहिँ सोध्नुपर्छ प्रभुलाई। अनि प्रभुलाई मेरो जीवनमा तपाईँको के लक्ष्य छ प्रभु त्यो बताउनुहोस् भनेर त्यो लक्ष्य चाहिँ खोज्नुपर्छ, लक्ष्य चाहिँ सोध्नुपर्छ। अनि त्यो लक्ष्य सोध्नु। अनि परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले उहाँको त्यो आवाजहरू सुन्नुपर्छ, त्यो आवाजहरू सुन्नुपर्छ। कहिले त्यो बोली आमाको माध्यमबाट आउला, बुवाको माध्यमबाट आउला, त्यो बोलेपछि हृदयमा सुनिन्छ। हालेलुया। आमाले चाहिँ गाली मात्र गरेको थियो, प्रभुले चाहिँ हृदयमा बोल्नुभयो। हालेलुया। अनि त्यसकारण आज म सफल छु कतिले भनेको हुन्छ। अनि कतिले तिमीले त केही पनि गरेन होइन छोरा, यति काम पनि गरेनस्, तर त्यहाँनिर चाहिँ हृदयमा प्रभुले बोल्नु छ, छोरा तिमीले यो काम गर्नुपर्छ, तिम्रो मम्मीले भन्यो, हृदयमा त प्रभु बोल्नुहुन्छ नि त। हालेलुया। प्रभु त हृदयको राजा हुनुहुन्छ नि त, हाम्रो हृदयमा परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि कोरोना भाइरसमा यसो गर्नुपर्छ भनेर बाइबलमा लेखेको छैन, बाइबलमा लेख्नै भ्याएको छैन त। परमेश्वरले तपाईँको हृदयमा राखिदिनु भएको छ वचन। हालेलुया। त्यो हृदयको परमेश्वरले इन्कार गर्ने अनि पावलले यसो भन्यो उसो भन्यो भनेर हिँड्ने। पावलले भनेको छ अलिअलि पिउँदा त हुन्छ रे, तितसको पुस्तकमा लेखेको छ भनेर भटाभट यसरी छानेर मिलाएर चट्ट मिलाएर अझ चर्च गरेर चट्ट मिलाएर पिइरहनु त मिलेन। पावलले अलिअलि पिउनु भएको छ, पिउनु किनभने एउटा तरिका हो नि त। पावलले चाहिँ अलिअलि पेटको समस्या हुनेलाई पिउ भनेछ, अनि भटाभट राखेर मजाले चर्च गरेर यसरी चाहिँ पिउन मिलेन। मतलब के हो भने परमेश्वर तपाईँको हृदयमा हुनुहुन्छ। हालेलुया। हृदयमा भएको परमेश्वर अन्डर एस्टिमेट पनि गर्नु हुँदैन, अन्डरमाइन गर्नु हुँदैन। अनि परमेश्वरले बोलिराख्नु भएको छ तपाईँको जीवनमा, यो चाहिँ के छ त छोरा? पावलले त यसो भनेको छ, तपाईँले चाहिँ के भन्नुहुन्छ कि तपाईँको हृदयमा परमेश्वरले के भन्नुहुन्छ? हालेलुया। तपाईँहरू येशू ख्रीष्टलाई विश्वास गर्नुभएको हो? हो। येशू ख्रीष्टलाई विश्वास गर्नेलाई येशू ख्रीष्ट स्वर्गारोहण भइसकेपछि पवित्र आत्माको प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। अनि तपाईँ हामी सबैले पवित्र आत्मा स्वीकार गऱ्यौँ। हालेलुया। किनकि हामी क्रिस्चियनहरूले पिता पुत्र पवित्र आत्माको स्वीकार गर्छौँ। हालेलुया। त्यो पवित्र आत्मा तपाईँको हृदयमा हुनुहुन्छ भने अब पावललाई यस्तो भन्ने परमेश्वरले तपाईँको हृदयमा परमेश्वरले चाहिँ के बताउनु भयो त? पिउ भने कि नपिउ भन्यो, खाऊ भने कि नखाऊ भन्यो, गर भने कि नगर भन्यो, यो कुरा त प्रत्येकको हृदयमा बोल्नु भएको छ। आज कतिपय मानिसहरू तुरन्तै दौडेर ए कोभिड-19मा यो सेनिटाइजर प्रयोग गर्नुहुन्छ कि हुँदैन, बाइबलमा खोज खोज भनेर खोज्छ अनि भेट्दैन। ए पावलले लेखेको छैन, यो पावलले लेखेको छैन, त्यसकारण जे गर्दा हुनुहुन्छ भनेर भन्नु हुँदैन। किनकि परमेश्वरले तपाईँको हृदयमा यदि साँच्चै नै बाइबलको सबै कुरा लेखिएको भए यो संसारमा अटाइ नसक्नु बुकहरू हुन्थ्यो होला। यो 66 पुस्तकमा लिमिट हुँदैन थियो, धेरै कुराहरू बोल्नु भएको छैन। अनि हामी चाहिँ सबै कुरा बाइबलमा लेखेको छैन, क्रिसमस त म मनाउँदिनँ। हेर्नुहोस् है, कस्तो अद्भुत। हाम्रो यत्रो सानो बर्थडेको लागि चाहिँ यत्रो ठुलो खुसियाली भयो, होइन हजुर? अनि तर यस्तो परमेश्वर बडा महाराजको महाराज, प्रभुहरूको प्रभु जन्मेको बेलामा चाहिँ बाइबलमा लेखेको छैन, हामी त इसाई हो तर क्रिसमस मनाउँदैन। किन बाइबलमा लेखिदिनु कि म परमप्रभु हो, मेरो क्रिसमस मनाऊ भनेर प्रभुले लेखिदिनु पर्यो। तपाईँको हृदयमा प्रभु बोल्दै हुनुहुन्छ, छोरा तिम्रो बर्थडे मनाउनु छ भने मेरो चाहिँ बर्थडे मनाउनु परेन। हालेलुया। प्रभुले भन्नुहुन्छ क्रिसमस मनाउनलाई परमेश्वरले तपाईँलाई रोक्नु भएको छैन। अस्ति अभिषेक जोशी नामको हिन्दू व्यक्तिले प्रोफेट इमसालाई प्रश्न गर्यो, प्रोफेटजी तपाईँले यो डिसेम्बर 25 तारिकमा क्रिसमस मनाउनु पर्छ भनेर लेखेको देखाउनुहोस्, म तपाईँलाई 1 लाख दिन्छु। मैले भने यो क्रिसमस भन्ने चिज तपाईँले हटाएर देखाउनुहोस्, 1 करोड दिन्छ। हालेलुया। अनि भाइरल भयो भिडियो, धेरै मान्छेले हेऱ्यो। त्यो 1 करोड दिने मान्छे कस्तो रहेछ भनेर हेऱ्यो। कसैले चाहिँ पैसा चाहिँ छैन होला, यसले गफ हान्यो होला भन्यो होला, कसैले कसैले के भन्यो। तर भन्न खोजेको कुरा परमेश्वरको त्यो व्यवस्था, परमेश्वरको त्यो सिस्टम, परमेश्वरले राख्नुभएको त्यो सेलिब्रेसन्सहरू कहिले नष्ट हुँदैन। हालेलुया। अनि क्रिसमसलाई चाहिँ येशू ख्रिस्ट जन्मेको दिनको घोषणा गर्ने कुरा, अनि यो येशू ख्रिस्ट जन्मेकै हो। हालेलुया। 2000 वर्ष अगाडि जन्मेकै हो भन्ने प्रमाण दिनको मनाएको क्रिसमसलाई चाहिँ हिन्दूहरूले नष्ट गर्न खोज्यो, त्यो तथ्यलाई चाहिँ मेटाउन खोज्यो। किनभने तेरो बाइबलमा छैन, हेर्न। ए हो रहेछ त, बाइबलमा त रहन्छ भनेर कोही कोही चाहिँ क्रिसमस पनि नमनाउन थाल्यो फेरि, किन बाइबलमा त रहन्छ नि भनेर। किनभने कति कुराहरू पवित्र आत्मामा जिउनुपर्छ हामीले। हालेलुया। परमेश्वरमा जिउनुपर्छ, आत्मामा जिउने विश्वास छ, त्यस्तो होइन। तपाईँको जीवनमा प्रकाश छ, तपाईँको जीवनमा आश्चर्यकर्म छ, साइन्स एन्ड वन्डर्सहरू छ। त्यो साइन्स एन्ड वन्डर्सहरूलाई एक्सेप्ट गर्नुपर्छ, एक्टिभेट गर्नुपर्छ। यदि परमेश्वर जीवित हो भने